बोट छ होइन?
यहाँ आँपको बोट छ।
आँप टिप्न जाऊँ न।
अनि जैतुनको छ, अनि नेभाराको।
मैले रन्जित दाइको नि भ्लग देखिरहेको थिएँ।
जय मसीह सबैलाई। यो समय चाहिँ हामी भाइ बहिनी मिलेर यसो घुम्नु जाँदैछौँ।
के छैन हौ?
अनि त्यसपछि बजारतिर पनि जान्छौँ, अलिकति काम छ। यसो हिँड्दै गर्दा बाटोमा भिडियो बनाउँदै हिँडेको। कस्तो राम्रो हरियाली छ हेर्नुहोस् है। हामी चाहिँ अब अल ऐन ओएसिस म्युजियममा आइपुग्नु आँट्यौँ। अब त्योभित्र हामी जानेछौँ। यहाँ चाहिँ खजुरको बारी छ है। त्यहाँभित्र अनि सुन्तलाहरू पनि छ, अम्बकको रुख छ। तपाईँहरूले पछाडि देख्दै हुनुहुन्छ, त्यो चाहिँ के अरे गन्ना, उखुको रुख हो। उखु। यहाँ देख्दै हुनुहुन्छ, यो झ्याङ चाहिँ बयरको हो। एलोभेरा छ।
मैले चिनेको बोट त्यही हो।
यहाँ निमको रुख पनि छ, निमको रुख।
ए, निम हो?
अब हामी आइसक्यौँ। Welcome to the Al Ain Oasis. हामी अल ऐन ओएसिसमा पस्दैछौँ।
एक्लै?
के चिज? उनीहरू उता फोटो खिच्दैछ। ओहो, हाम्रो एपी उता छ बसेको। हेर्नुहोस्। कस्तो आनन्द शान्ति छ यो ठाउँ घुम्नुको लागि। थाक्यो? ल नाच सरर। मलाई आउँदैन त्यो गीत। सरर सरर सरर, येशूको माया सरर। मैले छोइदिन्छु। मैले त्यो बिर्सेछु नानी, अघि पठाउनु खोजेको त्यो पनि। हो, हाम्रो यहाँ भाइ बहिनीहरू छ। रुने मान्छे दयालु कृपालु हुन्छ।
रुने मान्छेलाई त बुझ्न सकिन्छ नि त, ओ यो रुइरहेछ, सायद यसलाई केही होला, यसले म प्रतिको चाहिँ।
कस्तो केटा मान्छे जस्तो देखेँ। राजा जस्तो देखिरहेको छ।
हेर्नुहोस् यो म्युजियम प्यालेस यो।
दाजु हो नि त।
कसले? म कहिले केटा हो? म केटी हुँदा
त्यहाँभित्र दिन्छ। बन्दै थियो त्यहाँ, उ गर्दैछ खै। यो समय चाहिँ हामी ओएसिसमा घुम्नु जाँदैछौँ।
साँझको समयमा सङ्गति सक्यो, खानापिना बनाएर खायौँ। अनि अब चाहिँ जाँदैछौँ। अनलाइन प्यालेस म्युजियम भनेर त्यहाँ लेखेको छ। अनि यता चाहिँ यो म्युजियम हो।